imagekhabar.com।
राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार प्रस्तुत गर्नुभएको सरकारको नीति तथा कार्यक्रममा कानुन कार्यान्वयनलाई थप सशक्त बनाई भ्रष्टाचार, अनियमितता, सरकारी सम्पत्तिको अनधिकृत प्रयोग, अपचलन तथा दोहन गर्ने जुनसुकै व्यक्तिलाई कानुनी कारवाहीको दायरामा ल्याइने प्रतिबद्धता जनाइएको छ। सुशासन प्रवर्धन तथा भ्रष्टाचार नियन्त्रणका लागि सरकारी, गैर सरकारी र निजी सबै क्षेत्रमा सदाचार प्रणालीको विकास गर्ने भन्दै गर्दा सरकारले राज्यको तेस्रो अङ्गको रूपमा रहेको न्यायालयको स्वतन्त्र अभ्यासका लागि कुनै पनि कार्ययोजना नबनाउँदा यसले न्यायालयलाई सरकारको विभागको रूपमा चित्रित गरेको बताउनुहुन्छ वरिष्ठ अधिवक्ता यदुनाथ खनाल।
राज्यका तीन अङ्गहरूमध्ये न्यायपालिकालाई असाध्यै एउटा महत्त्वपूर्ण अङ्ग हो, निकाय हो। तर न्यायपालिकालाई जुन गौण सम्झिएको छ, सबै सरकार अन्तर्गत सरकारको निगाहमा बस्नुपर्ने, सरकारको नीति तथा कार्यक्रममा सम्म पनि गहन रूपमा समावेश नगरिने कारणले न्यायपालिका कहीँ कतै सरकारको चाहिँ एउटा दयाको भिख माग्ने अङ्गको रूपमा देखाउन खोजिएको छ।
सरकारले ल्याएको नीति तथा कार्यक्रममा न त संवैधानिक अङ्गहरूको स्वतन्त्र अभ्यासमा जोड दिन सक्यो, न त कानुनको सर्वोच्चतालाई प्राथमिकतामा राख्न सक्यो भन्ने उहाँको जिकिर छ। तर अधिवक्ता टीकाराम भट्टराई भने सरकारले ल्याएको नीति तथा कार्यक्रमले सुशासनप्रतिको प्रतिबद्धतालाई प्रस्फुटन गरेको तर्क गर्नुहुन्छ।
सुशासन प्रवर्धन गर्ने कुरा, फजुल खर्च घटाउने कुरा, अधिकतम आन्तरिक स्रोत परिचालन गर्ने कुरा र न्यायमा सहज पहुँच वृद्धि गर्ने कुरा जुन यी आएका छन्, यी एक हिसाबले हेर्दा परम्परागत पनि हुन्। तर परम्परागत भनेर फेरि यसमा उल्लेख गरिएको थिएन भने यी विषयमा सरकारको कमिटमेन्ट के हो, प्रतिबद्धता के हो भन्ने पनि हामी प्रश्न गर्न सक्दथ्यौँ। त्यसैले सरकारले कानुनको शासन, संवैधानिक सर्वोच्चता, विधिको शासनमा जोड दिएको छ र सुशासनतर्फ भ्रष्टाचारलाई निर्मूल गर्ने र दुवै खालका संयन्त्रहरूलाई प्रभावकारी बनाउने भनेको छ।
न्यायालयको चौथो पञ्चवर्षीय योजनाको कार्यान्वयनका पक्षमा सरकारको कुनै प्रतिक्रिया आएन। रिक्त रहेका संवैधानिक अङ्गहरूमा पदाधिकारीको पदपूर्तिका सम्बन्धमा पनि नीति तथा कार्यक्रमबाट सम्बोधन गरिएन। त्यसैगरी सर्वसाधारणको न्यायमा पहुँच, न्यायालयको स्तरोन्नति र छिटो छरितो न्याय प्रणालीमा समेत कुनै ठोस कार्ययोजना देखिएन। खास गरी कोरोना महामारीका सम्बन्धमा सर्वोच्चले सरकारका नाममा दिएका आदेशलाई लागू नगरिरहेको अवस्थामा फुलबुट्टा मात्र भरिएको नीति तथा कार्यक्रममा प्रष्ट कार्ययोजनाको कमी रहेको वरिष्ठ अधिवक्ता खनालको भनाइ छ।
न्यायपालिकाको आफ्नो न्याय छिटो छरितो प्रदान गर्ने सन्दर्भमा न्यायपालिकाले आफ्नै नीति निर्माण गरेर लागिराखेको छ। ती कुरालाई राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रममा दुईटा तिनटा शब्दमा भनिदिएर न्यायपालिकालाई महत्त्व दिएको भन्ने कुरामा म चाहिँ स्वीकार्दिनँ।
सरकारले ल्याएका नीति तथा कार्यक्रम आगामी आर्थिक बजेटका लागि सरकारलाई हुने गाइडलाइन हुन्, तर संविधानमा उल्लेख राज्यका नीति तथा निर्देशक सिद्धान्तलाई नै नीतिमा हुबहु केवल औपचारिकतामा सीमित बनाइदिएको छ। न्यायालयलाई आर्थिक तथा प्रशासनिक दृष्टिकोणमा केवल सरकारको विभागको रूपमा व्यवहार गरेकोमा स्वतन्त्र न्यायपालिका र विधिको शासनप्रति सशङ्कित भएको देखाउँछ। इमेज समाचारका लागि यज्ञराज पाण्डेको report.
For more news and updates, subscribe, like and follow